त्यो तल्लो घरे साइली काकीको छोरो छ नि जङ्गे, त्यसको त अस्ति आन्दोलनमा जाँदाखेरि गोली लागेर खुट्टै काट्नुपर्ने भएछ नि।
खुब विद्यार्थी भएर नेता बन्न खोजेको, त्यस्तो पो भएछ है।
खुब देश परिवर्तन गर्छु भनेर हिँडेको थिइस् नि, तैँले त खुट्टा मात्रै गुमाइस्, कति जेन्जीहरूले ज्यानै गुमाए। हेर सेतै कपाल फुलेको आमाको हालत। अब तैँले आमालाई पाल्ने कि आमाले तँलाई पाल्ने?
तपाईँले मुखले मात्र बोलेको हो आमा। तपाईँले धेरै सोच्नुभएको थियो, छोराले पढ्ला, भविष्यमा केही गर्ला, राम्रो प्रगति होला, अलिकति सुख पाउला भन्ने तपाईँको ठुलो आश थियो। मलाई थाहा छ आमा। साथीको लैलैमा लाएर आन्दोलनमा जाँदाखेरि आज यो अविगलत भयो।
हामी सुकुम्बासी हो, हुकुमबासी होइन। हाम्रो पिलो घर केही छ र? हाम्रो लागि सरकारले केही नियम त ल्याउला नि।
ए अहिले आएर सुकुम्बासी भन्ने? ऊ बेला मलाई बिहा गर्दाखेरि हुकुमबासी हुँ भनेर भन्नुहुन्थ्यो त। जताततै जग्गा छ, जमिन छ भनेर मलाई बिहा गर्नु भयो होइन तपाईँले?
हामी चाहिँ सिआइबीबाट आएको हो। जेन्जी आन्दोलनको बेलामा भागेका जेन्जीहरू र जेलबाट भागेका कैदीहरू हामी खोज्दै हिँडेको।
पुराना पार्टीहरू देश लुटी खान्छन्, अहिलेका नयाँ जेन्जी खाडी मुलुक जान्छन्। या।
सरिता।
हेर केटा हो, पुरानो पार्टी पार्टी भनेर हिँड्दाखेरि धेरै भयो, वर्षौँ गइसके। अब हामीले नयाँ पार्टीलाई ल्याएर हाम्रो सान दान सबै बढाउनुपर्छ। त्यही भएर हामी जेन्जीहरू एक ठाउँमा उभिएर नयाँ पार्टी खोलेर हामीले काम गर्नुपर्छ।
सयौँ वर्ष देश चलाउनेहरू संसद भवनभित्र बसेका छन्। यसरी नै यिनीलाई राखिराख्यो भने देश कङ्गाल बनाएर डुबाउँछन्।